जय श्री कृष्ण साथीहरू, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज हाम्रो गुलरियामा कृष्ण जन्म अष्टमीको अवसरमा, त्यस्तै गरी हाम्रो गुलरियामा नवनिर्मित रुक्मणी राधाकृष्ण मन्दिर जुन बङ्गलामुखी स्कुलको पछाडितर्फ रहेको छ, त्यसले आयोजना गरेको झाँकी सहितको रथ यात्रा हुन गइरहेको छ। म चाहिँ तपाईहरुलाई त्यसको दर्शन गराउन गइरहेको छु। साथै तपाईहरुले मन्दिरको पनि दर्शन गर्नुहोला र हामी रथयात्रामा पनि सामेल हुनेछौँ। सो जाम साथीहरू, रथयात्रामा सामेल हुनलाई साथै मन्दिरको दर्शन गरौँ। सो साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ गुलरियामा नवनिर्मित राधा कृष्ण मन्दिरको दृश्य यस्तो रहेको छ। अब जाम यसको भित्रतर्फ हेर्नलाई तपाईले भित्रको दृश्य हेर्न सक्नुहुन्छ। राधा कृष्णको मूर्त अवस्थित छ र यसको पुरा मन्दिरको अवलोकन गर्न सक्नुहुन्छ तपाईले। त्यस्तै गरी यहाँ बाहिरतर्फ सबै सम्पूर्ण रथयात्राको तयारी भइसकेको छ। अब हामी एकैछिनमा रथयात्रामा निस्किनेछौँ। पानी परेको कारण अलिकति मौसम डाउन भएको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ लाखे नाच हुँदैछ। आउनुहोस् सबैजना रमाइलो गरौँ। यहाँ अरू अरू टोलीहरू पनि आउँदै र यता लाखे नाच पनि हुँदै गरेको छ। यो तपाईले हेर्न सक्नुहुन्छ, ब्यानर सहित टोली यहाँ उपस्थित भइराखेको छ। अनि साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ हाम्रो रथयात्रा चाहिँ 3 बजे थियो, तर पानी परेको कारण 5:30 बजिसकेको छ। अझै केही पनि कार्यक्रम स्टार्ट भएको छैन। सब यहाँ हेर्न सक्नुहुन्छ यस्तै थप्प भएको छ। अब कतिखेर पानी बन्द होला? कृष्ण भगवान प्रसन्न भएर पानी वर्षाए कि रिसाएर होला? बन्द गर्नु पर्यो प्रभु पानी। अब हामी तपाईकै रथयात्रामा जाँदै हो। अब एकैछिनमा पानी बन्द भएपछि हामी रथयात्रामा निस्किनेछौँ। तपाईले हेर्न सक्नुहुन्छ अहिले पानी बन्द भएर यहाँ रथयात्रा स्टार्ट भइसकेको छ। यता तपाईको लाखे नाच हुँदैछ भने हाम्रो यता रथ रेडी छ र पछाडि अरू अरू टोली समूहहरू सब आउँदैछन्। आउनुहोस्, सँगै रथयात्राको दर्शन गर्नु। सो फाइनली साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ राधाकृष्ण झाँकीको साथमा रथयात्रा साथै लाखे नाच हुँदै कृष्ण जन्म अष्टमीको उपलक्ष्यमा रुक्मणी राधाकृष्ण मन्दिरले आयोजना गरेको रथयात्रा चाहिँ गुलरियाको परिक्रमा गर्दैछ। अब अहिले हामी चाहिँ गणेशमान चौक जिपरका प्रहरी कार्यालय नजिकै छौँ र यहाँदेखि अब गुलरियाको पुरै परिक्रमा गरेर त्यसपछि पुनः मन्दिरमा गई त्यहाँ भण्डारा पनि हुनेछ।
भजन हुँदै रमाइलो हुँदै चाहिँ हाम्रो रथ यात्रा गुलरियाको नगर परिक्रमा गरिराखेको छ। यहाँ हेर्न सक्नुहुन्छ सबैजना सहभागी भएर रथ यात्राको शोभालाई जुन छ एकदमै भव्य र सभ्य रूपले मनाइराखेका छन् र यहाँ धेरै व्यक्तिहरू चाहिँ उपस्थित भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सो फाइनली साथीहरू, अहिले चाहिँ हामीहरू कृष्ण जन्म अष्टमीको उपलक्ष्यमा भएको रथ यात्रामा चाहिँ गुलरियाको परिक्रमा गरेर अहिले अब पुनः फेरि मन्दिरमा आइसकेका छौँ। अब यहाँ भण्डारा कार्यक्रम हुन गइरहेको छ। सबैजना भण्डाराको प्रसाद खाएर त्यसपछि आफ्नो घर जानेछौँ। जाम भण्डारा खान त। सो फाइनली साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भण्डारा चाहिँ स्टार्ट भइसकेको छ र सबैजना भण्डारा पनि खान स्टार्ट गरिदिएका छन्। श्री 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 भण्डारा कामम नमः। ए भाइ साहब, यहाँ कृष्णजीलाई भोग लागिसकेको हेर्न सक्नुहुन्छ तपाईँ सबै। यहाँ जना भण्डारा पाइराखेको छन्। अहिले पहिला थाल लिएर लाइनमा लाग्यो। कृष्ण राधे राधे। भण्डारा खानु साथीहरू, आउनु छिटो छिटो। यहाँ पुरा महाड पुरा छ, त्यो भण्डारा खुवाउने व्यवस्थित यता थियो तर पानी परेको सब बर्बाद भइसकेको छ। अब उतरै भित्र लिने यति किचक्याट छ कि के भनौँ, जसो तसो गरेर भण्डारा हामी पाएर अब यहाँ गएर छौँ। भण्डारा खाएर त्यसपछि घर जाने हो।